बच्चा हो सानो, उसले मामु मामु भनिरहेछ अघिदेखि नै। अब
बच्चीले के सोचेको आफ्नै काबुमा छ?
केही नसोच्ने
उसले मम्मी भएको जान्छु भन्ने।
मम्मी खोइ, मम्मी खोइ।
बिरामी अनि स्कुल किन नगएको अरे तपाईँ? आज मम्मीलाई भेट्न आएको।
उहाँको हस्बेन्ड चाहिँ कहाँ हुनुहुन्छ? उहाँको फादर
भित्र मिटिङमै हुनुहुन्छ अहिले।
कति बजीदेखि चल्यो मिटिङ?
मिटिङ दुई घन्टाभन्दा बेसी भइसक्यो।
बिहानदेखि हामी कति धेरै आएको, बिहान 6 बजेदेखि। आफ्नो गल्ती नभए त बिहान 6 बजेदेखि डाक्टर बोलाइदिनु, डाक्टर लुकाउँछ भने भित्र छैन भन्छ।
मिटिङ चाहिँ हाम्रो 2 बजेदेखि बोलाइदिनुहोस् मान्छे तपाईँहरूको पियरलेस भन्दा
हामीले खुद देखिरहेको छौँ डाक्टर नेहालाई छैन भन्छन्।
जिएम हामीसँगै हुनुहुन्छ, हामी त चिन्दैनौँ नि त जिएमलाई। के भन्नुभयो, जिएम हुनुहुन्न यहाँ भन्नुभयो, हामीसँगै हिँडिरहनु भएको। पछि अनि फेरि अर्को सर्कुलरमा बस्दाखेरि चाहिँ जिएम उही मान्छे नै सोही।
सामान्य त्यो भन्नुहुन्छ कि फेरि हामीले त्यो अपरेसन सक्सेस भएको अपरेसन केस हुँदै होइन अरे। कुनै बेला त्यो जाउलो खड्केर भन्नुहुन्छ, कुनै बेला ब्लड जमेर भएको भन्नुहुन्छ।
अनि लास्ट आवरमा आएर चाहिँ अनि ठिक छ हाम्रो कमी कमजोरी भयो, अब हामीले कहाँ के गर्नुपर्छ भन्ने खालको अभिव्यक्ति प्रशासनबाट आएको छ। अब मिटिङ बसिरहेछ, हेरौँ के हुन्छ के हुन्छ, अब त्यसैको प्रतीक्षामा छ।
त्यस्तो हाम्रो माग पनि त्यही हो, उहाँहरूलाई के अरे कारबाही हुनुपर्छ आवश्यक अनुसार।
आइन्दा यस्ता खालका घटनाहरू फेरि नदोहोऱ्याउन् हाम्रो माग त्यो।
त्यस्तै दशामा उस्तै जस्तो कुरो चाहिँ हुन नपरोस् अरू पनि भन्न चाहन्छु, त्यही हो। यहाँहरू सबैलाई मेरो नमस्कार। मेरो नाम पूजा कार्की। यहीँ हामी घर चाहिँ सुदूरपश्चिममा बझाङ, यहाँ चाहिँ हामी यता धापासी बस्छौँ। मृतक चाहिँ मेरो जेठानी।
के भयो, के को अपरेसन गर्दा
खासमा मिन्स नभएको चाहिँ 2-3 हप्ता भएको थियो। अनि एक्कासी पेट दुख्यो, पेट दुखेर यहाँ ल्याएको। मैले चाहिँ टिचिङ लगाउँ भनेको थिएँ, ठिकै छ यहीँ लगाउँ, अब त्यस्तो यत्रो गाह्रो होला भन्ने पनि हामीलाई लागेको थिएन है। अनि यहाँ आयौँ, यहाँ आएर त्यति नर्मल होला भन्दै आधा घन्टाभित्र अपरेसन गर्न लाग्नुभयो। अपरेसन गरेर पनि नर्मल भएर बाहिर आउनुभयो। नर्मल भएर बाहिर आएर अब ठिकै छ, खानेकुरा पनि हल्का हल्का खाँदै हुनुहुन्थ्यो, बोल्दै हुनुहुन्थ्यो। अनि पछिल्लो दिन हल्का ड्रेसिङ गर्नुभयो। अघिल्लो दिन ल्याएको दिन नै अपरेसन भइसकेको थियो। पछिल्लो दिन चाहिँ डक्टर आएर, उहाँ डक्टरले आएर चाहिँ ड्रेसिङ गर्नुभयो। भोलिसम्म डिस्चार्ज गरिदिन्छु भन्नुभएको खासमा। अनि ब्लड पनि अघिल्लो दिन नै त्यहाँ ओटीबाट नै दिएको ब्लड हो खासमा। हामीले क्रसिङ गर्न पठायो, क्रसिङ गर्न पठाएर हामीले क्रसिङ गरेर माथि लग्यौँ। त्योमा पनि डाउट लागेको छ। अनि दिउँसो पनि, हिजो दिउँसो पनि दिदीलाई हल्का हल्का त्यो ब्लड चढाउँदा चढाउँदै गाह्रो भइसकेको थियो। ज्वरो, हल्का ज्वरो आउने, जिउ दुख्ने, यहाँ कोखा कोखा दुख्ने भइरहेको थियो। अनि त्यो नर्मल हो भने अनि यहाँ इन्जेक्सनबाट दिने औषधि छुट्याएर चाहिँ ट्याब्लेट चाहिँ दिएको थियो त्यहाँ औषधि। त्यो ट्याब्लेट दिएर 2-3 डोज केही खाएको छैन बिहानदेखि। सबै लापरवाही त यहाँको प्रशासनको प्लस डक्टरहरूको सबैको गलत देख्छु हामी यहाँ। अनि त्यो भएको थियो। पछि त्यो 3-4वटा गोली दिएर उहाँ बोल्नै नसक्ने, बोल्न त बोल्नुहुन्थ्यो, हल्का औँला यस्तो उस्तो टाउको मात्र हल्लाउनुहुन्थ्यो। अनि त्यतिखेर नै डक्टर ठुलो नेहा डक्टर आउनु भएर पछि चाहिँ हामी भोलिसम्म डिस्चार्ज गरिदिन्छु, सबै ठिक भइसक्यो, बरु हामीले यहीँ धापासी नजिकै बस्यौँ, अनि ड्रेसिङ गर्न आउँदा हुन्छ, ठिकै छ भन्नुभयो। अनि हुन्छ हामी भोलिसम्म डिस्चार्ज गऱ्यो भने आज डिस्चार्ज गर्ने भन्ने कुरो थियो। अनि म थिएँ, दाई हुनुहुन्थ्यो। अनि दाईभित्र बस्नुभयो। बेलुका चाहिँ म चाहिँ गएको, जाँदा जाँदै बेलुका जाउलो खुवाएर अनि पानी सानी खुवाएर सुताएको मान्छे एक्कासी 11 बजे गाह्रो भयो। गाह्रो भएर चाहिँ डक्टरै नआउनु भयो। 12 बजे आउनुभयो अरे, त्यति नेहा चाहिँ होइन अर्कोलाई पठाउनु भएछ। अनि एक्कासी गाह्रो भएछ। पछि चाहिँ गाह्रो हुँदा हुँदै पनि त्यहाँ डक्टरको एकदमै लापरवाही, प्रशासनको यहाँ कुरा सोद्धाखेरि चाहिँ प्रशासन हामीले अरू पनि बिरामी थियो अरे, अरू बिरामी त हाम्रो कमजोरी होइन नि त, उहाँहरूको कमजोरी हो नि त त्यो भन्ने चाहिँ। अनि त्यति हुँदा हुँदै
पेसेन्टले सहित बिरामी बोलाऊ के अरे डक्टर बोलाऊ भन्दा भन्दै पनि नबोलाइरहेको कि डक्टरले, डक्टर नबोलाएर
छटपटाइराख्नु भएको रहेछ। अनि अक्सिजन पनि नलाइदिनु भएको अरे, बितिसकेपछि मात्रै डक्टर आउनुभएको अरे। त्यो त सबै यहीँकै लापरवाही हो नि त।
डक्टर आउनासम्म पेसेन्ट थिएन कि बितिसकेको थियो।
सानो 7 वर्षको छोरी छे, छोरी कति रोइरहेछ यहीँ छे, त्यस्तै हो भएको चाहिँ। अनि राति 2 बजेतिर चाहिँ डक्टर चाहिँ नबोलाउनु भएछ।
अनि नर्सहरूले चाहिँ डक्टरलाई के भन्नु बोलाएर
ठ्याक्कै 12 बजे आउनुभएको अरे डक्टर। 12 बजेपछि चाहिँ दिदीलाई 11:30 बजे गाह्रो भएको थियो अरे।
12 बजी आएर पनि त्यति हेर्नु भएन अरे, केस राम्रोसँग हेर्नु भएन अरे, हामीले अरू पनि हेर्नुपर्छ तपाईँले।
तपाईँको मात्र बिरामी छैन, अरूको पनि छ भन्ने कुरा गर्नुभयो अरे।
अनि ठुलो विशेषज्ञ डाक्टर चाहिँ त्यही 2 बजेपछि बितिसकेपछि मात्रै आउनु खासमा।
अपरेसन जसले गर्नुभयो उहाँ चाहिँ 2 बजेपछि आउनु।
2 बजेपछि डाक्टरले हाने सकिसकेपछि आउनुभयो।
सकिसकेको थियो त्यतिखेर त।
अनि अहिले प्रशासनले के भनेको छ?
अहिले हाम्रो कमजोरी नै होइन भनिरहेछ, अहिले हाम्रो कमजोरी नै केही छैन, हामी हाम्रो कमजोरी नै स्वीकार्दैन भन्दा अनि हाम्रो मान्छेहरू पनि धेरै आउँदा चाहिँ अहिले अब भित्र मिटिङ बसिरहेछ, अब के हुन्छ निष्कर्ष।
हस्।
हस्।
नाम मेरो सबिन गिरी, घर धनगढी, हाल बसे सानो। अनि अपरेसनको विषयमा के हो, डेट भइसकेपछिको विषय के भयो भन्दाखेरि म आएँ, अब श्रीमान त एक्लै हुनुहुन्थ्यो राति। म आइसकेपछि डेट चाहिँ कसरी भयो त, अब रिजन त हुनु पऱ्यो नि त। सामान्य पाठेघरकै अपरेसनले त प्राय पेसेन्टको डेट हुँदैन भनिसकेपछि डक्टरले भन्नुभयो कि अपरेसन गरेको या 2 वा 3 दिनदेखि अत्याधिक रक्तचाप हुन्छ कसै कसैलाई, अनि त्यो रक्तचाप भएर डाइरेक्ट मुटुमा इफेक्ट गरेर डेट भयो भन्नुभयो उहाँले। भनिसकेपछि अनि मसँग त्यस्तो खालको आउनुभयो, बरु अरू पेसेन्टलाई पनि ऊ डिस्टर्ब हुन्छ, तपाईँहरू यो लास उठाइदिनुहोस् भन्नुभयो राति 2 बजेको कुरा। मैले भनिसकेपछि अनि श्रीमान र म मात्रै छौँ अहिले हामी लास चाहिँ उठाउँदैन, हामीभन्दा सिनियर हाम्रा अब माइती पक्षले के भन्छ सबै कुराको सुन्नुपर्छ, अहिले चाहिँ हामी उठाउँदैनौँ, बिहान 6 बजेतिर बरु बिहान हामी लास उठाउँला नि त भनिसकेपछि अनि मसँग डक्टर बोल्दै बोल्दै आउनुभयो। अनि जो मृत्यु हुनेको बुढा चाहिँ बाहिर रोइराख्नु भएको थियो, अनि उहाँलाई पनि एकचोटि सोध्नुभयो। अनि उहाँले भनेपछि हजुरले जाउलो दिनुहोस् भन्नुभएपछि मैले जाउलो दिएको भन्नुभयो। अनि फेरि त्यही डक्टरले के भने मलाई भित्र उक्त अत्याधिक रक्तचाप बढेको हुँदा बिरामीको डेथ भयो भन्नुभयो मलाई। फेरि स्वयं मसँगै बोल्दा बोल्दै आइरहेको डक्टरले त्यसपछि उहाँलाई के भन्नुभयो, कतै जाउलो खाँदाखेरि सल्टेर त डेथ भएन भन्नुभयो। त्यस्तो खालको अभिव्यक्ति दिनुभयो गैर जिम्मेवारी तरिकाले डक्टरले, नेहा डक्टरले। भनिसकेपछि अनि हामीलाई झन् शङ्का भयो। त्यसपछि विशेषज्ञ डक्टरलाई थाहा छैन कुन केसले डेथ भयो भन्ने कुरो भनेपछि त्यसमा शङ्का मान्ने कुरो छ। नर्मल्ली अब डिस्चार्ज भोलि या पर्सि गर्ने भन्ने त्यो खालको भइसकेपछि त्यो खालको थियो। त्यो एकैचोटि डेथ हुँदाखेरि त हामी त छानाबाट खसे जस्तै भयो नि त।
पहिला कुनै रोगहरू थियो कि?
पहिला कुनै पनि रोग थिएन,
अहिलेसम्म कुनै थिएन।
त्यस्तो मलाई थाहा भएसम्म अहिलेसम्म कुनै पनि रोग छैन,
पहिला कुनै अपरेसन भएको कि पाठेघरको पहिला कुनै अपरेसन केही?
त्यस्तो केही पनि छैन। अनि अगाडि बच्चा हुँदाखेरि चाहिँ त्यही नेहा डक्टरले नै फलोअप गरेर आएको भनेर उहाँलाई नै देखाउनु भयो।
ए, बच्चा हुँदा नै त्यो उहाँ डक्टरले हेर्नु।
उहाँ डक्टरले नै फलोअप गरेर पुरानो बिल्डिङदेखि नै गरे भएर अनि उहाँलाई नै देखाउन भन्दाखेरि यो केस।
हस्, thank you.